नरम र तातो लुगा लगाउनु, मिठो र मसिनो खानु मात्रै सुखको प्राप्ति होइन, ह्याप्पिनेसको इन्डिकेटर होइन। त्यसका लागि आत्मसन्तोष चाहिन्छ, मनको शान्ति चाहिन्छ। त्यो हाम्रो दिव्य ज्ञानले दिन सक्छ, दिव्य दर्शनले दिन सक्छ। हाम्रो धर्म र संस्कृतिको सिकाइले, हाम्रो धर्म र संस्कृतिको जुन साधना छ त्यो साधना दिन सक्छ। त्यो कुराको नेतृत्व पनि पुरा नेपालले गर्नुपर्नेछ, विश्वलाई नै त्यतापट्टि आकर्षित गर्नुपर्नेछ। त्यसो हुनासाथै विश्व शान्ति युएनले प्रारम्भ गर्ने, युएनले दिने सन्देश विश्व शान्तिको एउटा औपचारिक माध्यम हुनसक्छ, सन्देश हुनसक्छ भने हामीले दिने शान्तिको सन्देश दर्शनको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, धर्मको दृष्टिकोणले, आस्थाको दृष्टिकोणले, विश्वासको दृष्टिकोणले महत्त्वपूर्ण हुनसक्छ। नेपालले त्यो बाटो पहिल्याउनु पर्छ, त्यो बाटोमा सारा संसारलाई आकर्षित गर्नुपर्छ। हाम्रा यी धामहरूले यस्तै बाटो देखाउन सकुन्, दिशाबोध गर्न सकुन्, यही कुराको शुभकामना दिँदै आज हामी सबै गौरवान्वित भएका छौँ, हामी सबै बधाईको पात्र भएका छौँ।